मैले के भन्नु अब?
हामी आज आएको छौँ यो सिमीको के अरे भन भन तिमी भन।
मिक्स यो सेबे अनि
ल यो खाऊ, म भोलि खान्छु। भन भन।
सेबी आलु अनि के के मिक्स गरेर बनाएको छ। अनि त्यही
छ त्यस पछाडि यहाँ स्पेसल कोसेली के छ भन्दाखेरि यो चाहिँ मेरो लागि दही र लेमन हो।
त्यस पछाडि अब विमलले के लिएर आउनु हुन्छ
यो चाहिँ धनियाँको अचार बनाएर लिएर आएको छ। त्यसमा खुर्सानी मोल्नुपर्छ है, खुर्सानी मोल्नुपर्छ त्यसमा है।
कहाँबाट खोर्सानी लिएर आएको त अनि?
खुर्सानी त्यो रातो खुर्सानी क्या एकछिनै।
त्यही मोल्नु सकेनौ।
यो चाहिँ मेरो लागि दाल। यहाँ छ नि त रातो खुर्सानी, एउटा मात्रै हाल्नु है, धेरै हाल्दा पिरो हुन्छ।
त्यहाँ राखेर अनि अलि कता राखेर अनि मोस्ने।
ल अब यहाँनिर भनेको कहाँ गयो एउटा ह्यान्ड ग्लोभ? उही ह्यान्ड ग्लोभ कहाँ गयो?
यतिले पुग्छ।
पुग्छ पुग्छ, अझै हाल न, बस पुग्छ। यहाँ चाहिँ धनियाँको अचार लिएर आएको। यो चाहिँ अब अकबरे खुर्सानी लाएर यहाँ मोलेको, नत्र भने त स्वादै नआउने भयो नि त।
प्लास्टिक।
कुन प्लास्टिक? ल सेभ गरेपछि चाहिँ स्वाद आउँछ। ल ल भयो है। ल त्यो खोलेर खाऊ। ल लेमन पनि छ मेरो पनि,
आज हाम्रोमा त चिकन थियो।
चिकन थियो
तिमी दहीको
त्यहाँ, दही लेमनहरू पनि छ नि त। दही चाहिँ खाइदिनु पऱ्यो, लेमन चाहिँ अब भोलि बिहान बेलुका खानु पर्ला।
कति पिरो।
कति पिरो होइन होला, एउटा मात्रै थियो त लगाएको त नि। ल अब रन्काइदिने हामी है, यसो गरेर देखाउ थारू एकचोटि।
म रन्काइसकेको छु अनि के गर्नु पर्छ।
होइन केही गर्नु पर्दैन, उता क्यामेरामा हेर, क्यामेरा नहल्लिकन एकछिन हेरेर। ल बस। हिजो खुर्सानी धेरै पिरो भएर यार अलिक पेट पो दुखेर यार। ल त धनियाँ मात्रै हो यो, धनियाँ एउटा टमाटर एउटा प्याज। हेर यो क्यामेरा, यो मोबाइलले त दिमाग खराबै गर्ने भयो।
अब अर्को मोबाइल लिएर आइफोन 14।
अब लाइट बल्दैन, तिम्रो लाइट बाल्नु पर्थ्यो अघि यार, नत्र त्यति राम्रो देखिँदैन क्या भिडियो। तिम्रो अस्तिको लाइट बाल्नु पर्थ्यो यार, बुद्धि पुगेन। अब बस्दै बस्छ है दुःख सुख।
कहाँ खोज्न जान्छ अब लाइट?
अब बस।
भोलि अब आफैले इमर्जेन्सी लाइट बनाउने, भिडियो बनाउने।
अन्डाको झोल ठिक छ? दिनमा 3 चोटि आएर दिन्छ यार यो बाबाले।
कुन
200 फिल्स क्या यो लेमनहरू बगलामा खा भनेर।
एकदम मिठो गाइज, यम्मी।
हम्मी।
यम्मी हो।
यम्मी। खानालाई यम्मी भन्छन्।
मिठोलाई।
मसीमा।
मछलीमा होइन, अङ्ग्रेजीमा होला। यम्मी।
अब पढ्ने बेलामा अब गुच्चा खेल्न हिँड्ने अनि के हो?
अनि पढ्ने बेला गुच्चा खेलेर हिँडेको त?
अनि
तरुनी खेलाउँदै हिँडेको भन्थ्यो त। गुच्चा चाहिँ खेलेको?
त्यो फेरि ठ्याक ठ्याक नबोल्नु न बिच बिचमा।
के हो र?
ठिटो बेलामा नखेलाइ कोसँग खेल्नु त नि? गयो होला।
त्यही त, त्यो त जमानाको कुरा हो, जमानामा त जसलाई पनि हुन्छ नि त, त्यो त बुझ्नुपर्छ नि त जसले नि, होइन? ल भन त, हो कि होइन? हो।
अब बुझ्ने सबैले बुझ्नु नि, तर अर्कालाई त बुझ्दैन हो।
घरकोले बुझाउनु पर्छ नि, घरकोलाई।
बुझाउनु पर्छ होइन? आजभोलि बुझाउँछन् उल्टे, डराउनु पो पर्छ त फेरि।
कन्भिन्स गराउनु पऱ्यो नि त। कि तिमीलाई खेद्छ डन्डी लगाएर? यो अचार चाहिँ राख्नुपर्छ भोलि खाने। ल सक्यो गाइज। खै यो मोबाइलले पनि अचम्मै गर्दो रहेछ यार।
ल।
राख राख राख।
यो के हो?
त्यो उयोले भन्नु भोलि खानाको लागि। जो भनेको त धेरै हुन्छ नि थारू जिन्दगीमा। सो फाइनली गाइज, खाना पनि खाइसकियो आजको लागि। र स्पेसल्ली ब्यालेन्स भनेको चाहिँ यो धनियाँको अचार छ। यसलाई भोलि पनि फेरि टक्कसँगले खुर्सानी मोलेर खाइन्छ। यहाँ चाहिँ अब धनियाँ र टमाटर छ। यो लेमन पनि भोलि नै खाने हो। ब्यालेन्स चिज हो यिनीहरू भनेको। यसलाई चाहिँ यहाँ मुनि राख्ने हो टक्कसँगले, यहाँ मुनि राखिराख्छु। भोलि टक्कसँगले बिहान यसको व्यवस्था गर्नुपर्छ अनि खेततिर जानुपर्छ। म पनि अब क्यामेराहरूलाई चाहिँ टक्कसँगले बन्द गर्नुपर्ने हुन्छ। अनि खाएपछि यो झाडु लगाउनुपर्छ, अनिवार्य लगाउनुपर्छ, किनभने अब पखेको हुन्छ, पखेको सामान त।
अनुहारै लाउनु पर्छ। त्यति पखेन त पाउँदैन।
र गाइज अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब हामी रुम सर्न लागेको छौँ। कता कता हल्ला चाहिँ सुनिरहेछ। अब हामी खैतान टु फरवानिया सिफ्ट हुँदैछौँ। सायद यो भिडियो फरवानियातिर हुने मित्रहरूले हेर्दै हुनुहुन्छ भने हामी आउँदैछौँ चाँडै नै।
आउनेछ यहाँ मेरो लगेज किन्नु परेन, सामान
लगेज अब त्यो त भइहाल्छ नि, अब त्यो त आधा घन्टाको काम त एक घन्टाको
भइहाल्छ। कसले थाहा छ सामान धेरै छ त हौ। त्यस्तो बिस्तारमा गएर।
भइहाल्छ नि, सामानहरू भइहाल्छ। ल गाइज, अब अर्को भिडियोमा भेट्नुपर्छ हामी है। हवस् त।